वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत एउटा सानो जानकारी लिएर आएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। साथीहरू, ज्योतिष शास्त्र अनुसार तपाईले केही कुराहरू आफ्नो बारेमा जान्न सक्नुहुनेछ। तपाईको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू र तपाईको पढाइ लेखाइ सम्बन्धित कुराहरू, वैवाहिक जीवन सम्बन्धित कुराहरू र विभिन्न कुराहरू, तपाईको शारीरिक रोग र मानसिक रोग इत्यादि सम्पूर्ण कुराहरू तपाईले ज्योतिष शास्त्रको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। ज्योतिष शास्त्रको माध्यमबाट तपाईको जन्म कुण्डली हेरेर तपाईलाई चाहिँ भविष्यमा चाहिँ कुन रोग लाग्छ, वर्तमानमा अथवा भूतकालमा चाहिँ तपाईको त्यो दशा गइसकेको छ भने तपाईलाई चाहिँ कुन रोग लागिसकेको छ अथवा कुन रोग चाहिँ लाग्दैछ, तपाईको शरीरमा के के कुराहरू परिवर्तन आउनेछन् इत्यादि कुराहरू तपाईको ग्यारेन्टीपूर्वक चाहिँ जन्म कुण्डली हेरेर तपाईलाई चाहिँ भन्न सकिन्छ। तपाईको शरीरलाई नछोइकन तपाईको केवल जन्ममिति, जन्म समय इत्यादि सही हुनुपर्दछ। यहाँसम्म तपाईको जन्मकुण्डली अनुसार तपाईको शरीरको हाइट, रङ इत्यादि कुराहरू, स्वभावहरू पनि सजिलैसँग थाहा पाउन सकिन्छ। यदि तपाईँ राम्ररी अध्ययन गरेको ज्योतिषीसँग जानुहुन्छ भने। सबै ज्योतिषीहरूको कुरा गरेको छैन र त्यो मध्ये तपाईलाई मैले पनि यो क्षेत्रमा अध्ययन गरेको हुनाले तपाईलाई चाहिँ तपाईको शरीरमा रहेका रोगको बारेमा सजिलैसँग भन्न सक्छु। र त्यो मध्ये तपाईको एउटा शारीरिक नभएर मानसिक एउटा रोग हुन्छ, डिप्रेसन। डिप्रेसन तपाईको जन्म कुण्डलीमा रहेको कुन ग्रहले दिन्छ र तपाईलाई चाहिँ कस्तो अवस्थामा चाहिँ डिप्रेसनको खतरा रहन्छ र तपाईले त्योबाट बच्नको लागि के गर्न सक्नुहुनेछ, त्यसको साथसाथमा तपाईले केही कुरा सामाजिक कुराहरू पनि फलो गर्नुभयो भने तपाईको लागि चाहिँ राम्रो रहनेछ। सर्वप्रथम यहाँ ध्यान दिनु यो आवश्यक छ कि डिप्रेसनका रोगीहरू अथवा डिप्रेसन चाहिँ कस्तो स्थितिमा पर्न सक्छ र तपाईलाई ग्रहहरूले के कतिको इफेक्ट गर्न सक्छन्। सर्वप्रथम तपाईको जन्म कुण्डली, यदि लग्न कुण्डली तपाईलाई सिम्पल रूपमा पनि हेर्न आउँछ भने तपाईको जन्म कुण्डलीको चौथो भावलाई चाहिँ मनको मालिक मनस्थान मानिन्छ। डिप्रेसनको मुख्य जरो भनेको तपाईको मन हुन्छ र तपाईको बुद्धि हुन्छ। यो दुईटा भावमा अथवा यो दुईटा भावको मालिकहरू, भाव अर्थात् घर, यो ठाउँको स्थानको मालिकहरू यदि कहीँ गएर खराब स्थितिमा छन् अथवा तपाईको आफैमा पनि कमजोर रहेका छन्, कमजोर ग्रहको साथमा बसेर, खराब ग्रहको साथमा बसेर इफेक्टिभ भएका छन् भने त्यस्तो अवस्थामा तपाईको मन कमजोर हुन्छ, बुद्धि कमजोर रहन्छ र जब तपाईको मन र बुद्धि कमजोर रहन्छ तपाईलाई बढी सोच्न मन लाग्छ, सानो सानो कुरामा चित्त दुखाउन मन लाग्छ, सानो सानो टेन्सनलाई ठुलो बनाउन मन लाग्छ। ग्रहहरूको साथमा दशा पनि चलेको छ भने तपाईलाई चाहिँ डिप्रेसनतिर तान्न खोज्छ। त्यसमा एउटा वातावरणको खेल पनि हुन्छ र सामाजिकको पनि खेल हुन्छ। सामाजिक रूपमा तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँ सामाजिक रूपमा सबैसँग घुलमिल गर्नुहुन्छ भने तपाईँ चाहिँ डिप्रेसनबाट जान थाल्नुहुन्छ, तर त्यति मात्रामा चाहिँ तपाईँ जानुहुन्न। जुन व्यक्तिहरू सामाजिक रूपमा पनि टाढा रहन्छन्, वातावरणमा एक्लै रहन्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो चिजबाट चाहिँ बढी चाहिँ इफेक्ट हुन्छ। उदाहरणको लागि तपाईँको घर र आडाको घर छ, तपाईँको घरमा चाहिँ कम्पाउन्ड लगाएको छ, आडाको घरमा चाहिँ कम्पाउन्ड लगाएको छैन भने चोरहरूको अथवा जनावरहरूको बढी खतरा चाहिँ कम्पाउन्ड नलगाएको घरमा चाहिँ बढी मात्रामा हुन्छ, लगाएकोमा चाहिँ कम हुने गर्दछ। हुन दुवैलाई हुन सक्छ तर तपाईँको लागि डाइरेक्ट रूपमा चाहिँ खतरा रहन्न, उहाँलाई चाहिँ नलगाएको ठाउँमा चाहिँ डाइरेक्ट रूपमा चाहिँ खतरा रहन्छ। यस्तै कुराहरू ज्योतिष शास्त्रमा पनि रहेको हुन्छन्। तपाईँको सर्वप्रथम जन्मकुण्डलीमा रहेको चौथो र पाँचौँ स्थानको चाहिँ मालिकहरू कस्तो स्थितिमा छन्, ग्रहहरू कस्ता चलेका छन्, त्यसको चाहिँ सर्वप्रथम ग्रहहरू चिनेर चाहिँ त्यसको चाहिँ शान्ति अर्थात् तपाईँले ग्रह शान्ति गराउँदाखेरि विशेष गरेर यस्तो समयमा चाहिँ आफूलाई फाइदा हुनेछ र यस्तो समयमा चाहिँ तपाईँ एक्लै चाहिँ बस्नु हुँदैन। त्यसपछि राशिको कुरा आउँछ। तपाईँको राशि कुन छ? यदि तपाईँको जन्मकुण्डलीमा चाहिँ चन्द्रमा जुन स्थानमा रहन्छ त्यही राशि तपाईँको रहन्छ। यदि तपाईँको जन्मकुण्डलीमा 8 अङ्कको चन्द्रमा छ, अर्थात् तपाईँको वृश्चिक राशि छ, मकर राशि छ, कुम्भ राशि छ, मिथुन राशि र अथवा कन्या राशि छ भने तपाईँलाई चाहिँ यो क्षेत्रमा चाहिँ बढी चाहिँ घाटा हुने गर्दछ। अर्थात् चन्द्रमाको प्रतिनिधित्व, चन्द्रमालाई चाहिँ मनको प्रतिनिधित्व गर्ने ग्रह मानिन्छ र चन्द्रमा यदि तपाईँको जन्मकुण्डलीमा कमजोर भएर रहेको छ भने चन्द्रमाको साथमा राहु बसेको छ अर्थात् चन्द्रग्रहण योग परेको छ, चन्द्रमाको साथमा केतु ग्रह बसेको छ भने त्यस्तो स्थितिमा पनि तपाईँलाई राहु र केतुको इफेक्ट चाहिँ चन्द्रमामा परेको हुन्छ, चाहे तपाईँको जुनसुकै राशि होस्। तर मुख्य रूपमा तपाईँको वृश्चिक राशि छ भने तपाईँलाई बढी मात्रामा चाहिँ यो क्षेत्रमा चाहिँ ख्याल गर्नुपर्दछ। कहिले पनि वातावरण रूपमा आफूले शुद्ध हावा खाने, घुम्न जाने र तपाईँले चाहिँ अरू साथीहरू बनाउने र साथीहरूसँग बढी मात्रामा बोलचाल गरेको राम्रो हुन्छ। एक्लै चाहिँ कहिले पनि बस्ने काम नगर्नुहोला यदि तपाईँको वृश्चिक राशि छ भने। त्यसपछि मनको मालिक चन्द्रमा रहेको छ भने आत्माकारक सूर्य पनि तपाईँको कमजोर, अर्थात् तपाईँको कार्तिक महिनाको जन्म छ र साथमा वृश्चिक राशि छ र साथमा मनको मालिक पनि कमजोर छ भने त्यस्ता स्थितिमा चाहिँ विशेष गरेर तपाईँलाई खराब रहन्छ, डिप्रेसनको खतरा रहन्छ। त्यसैगरी चन्द्रमाको साथमा शनि र राहुको दृष्टि छ भने त्यस्तो स्थितिमा पनि तपाईँलाई चाहिँ डिप्रेसनको बढी खतरा रहन्छ। यस्ता व्यक्तिहरू सधैँ घुलमिल गर्ने ठाउँमा चाहिँ रहनु पर्दछ, एक्लैमा चाहिँ बस्नु खतरा हुन्छ यिनीहरूको लागि। एक्लैमा बस्दाखेरि मुख्य रूपमा पनि सामान्य कुराहरू पनि हेर्दाखेरि मान्छे चाहिँ बढी दिमागमा चाहिँ कुराहरू खेलाउने हुन्छ। आफूले चाहिँ यताउता कामतिर बढी ध्यान दिनुभयो भने तपाईँको दिमागमा चाहिँ तपाईँको ध्यान चाहिँ अन्ततिर लाग्छ। तपाईँलाई कुनै दुःख छ, तपाईँ एक्लै बस्नुभएको छ भने तपाईँलाई चाहिँ त्यही फोकस चाहिँ त्यही दुःखतिर रहेको हुन्छ र तपाईँको सोच्दा सोच्दै तपाईँले एउटा सानो चिजलाई चाहिँ माथिल्लो स्तरमा चाहिँ लगेर आफूलाई चाहिँ खतरा बनाउने गर्नुहुन्छ। तपाईँ वातावरणमा घुलमिल गर्दै जानुहोस्। यस्तो स्थितिमा एक्लै पनि कहिल्यै नबस्नुहोस्। विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरू, कार्तिक महिनामा जन्म भएको छ यस्ता व्यक्तिहरू, त्यसपछि मकर राशिका व्यक्तिहरू, कुम्भ राशिका व्यक्तिहरू, कन्या राशिका व्यक्तिहरू, मिथुन राशिका व्यक्तिहरूले विशेष गरेर यो क्षेत्रमा ख्याल गर्नुपर्दछ। र साथै तपाईँको जन्मकुण्डलीमा रहेको चन्द्रमाको साथमा, चन्द्रमाको लागि च लेखेको हुन्छ, चको साथमा यदि रा अर्थात् के रा अथवा के पनि साथमा बसेको स्थिति देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँले कुनै पनि हालतमा चाहिँ यो कुराको ख्याल गर्नुपर्दछ। त्यसैगरी एक अङ्कमा च र स देख्नुभएको छ भने त्यस्तो स्थितिमा पनि तपाईले विशेष गरेर ख्याल गर्नुपर्दछ। तपाईलाई चाहिँ डिप्रेसनबाट यदि जोगिनु छ भने त्यो कुराहरूको ख्याल गर्नुहोला। साथै तपाईले प्रतिदिन चाहिँ बिहानको समयमा र साँझको समयमा सुत्नु अघि बेलुका तपाईले चाहिँ मेडिटेसन गर्नुहोस्, ओमको ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस् इत्यादि कुराहरूबाट पनि तपाईलाई फाइदा रहनेछ र डिप्रेसनको खतरा चाहिँ हुँदैन। इत्यादि कुराहरू तपाईले ध्यान दिनु भने राम्रो हुनेछ। तपाईले चाहिँ दबाईहरू लिन छोड्नुहोला। दबाईहरू लिँदाखेरि चाहिँ आफूलाई विशेष गरेर अझ खतरा रहनेछ। तपाईलाई पनि यस्तै कुनै समस्या छ भने तपाईले निर्धक्क भएर कमेन्ट बक्समा अथवा तपाईले मेरो पर्सनल फेसबुक पेज www.facebook.com/astrologermr मा पेजमा तपाईले मेसेज गरेर मसँग केही कुराहरू सोध्न सक्नुहुनेछ र तपाईले उपायहरू पनि निर्धक्क भएर सोध्न सक्नुहुनेछ। यसमा कुनै लजाउने कुरा छैन। तपाईलाई केही न केही समस्या छ भने तपाईले आरामले सोध्न सक्नुहुनेछ। अन्य कुनै जानकारी तथा चिना हेराउनका